भने फिर्केको विषयमा फिर्के करिडोर बनाउने भनेर यो हाम्रो पहिलादेखिको योजना पनि छ। यो सूचना पनि प्रकाशन गरेको, हामीले पहिल्यै रातो किताबमा पनि बजेट छुट्याएर पनि त्यो चाहिँ हाम्रो पहिलादेखिकै हो होइन। बस पार्क पनि बस पार्क बनाउने योजना चाहिँ हाम्रो तयारी छ। हामीले टिडिएफबाट एडिबीबाट लोन ल्याएर पनि त्यसको चाहिँ सबै नक्सा सबै तयार भइसकेको छ। त्यो भएर पनि अब त्यहाँ बस पार्क बन्छ।
अब यो हामीले जहाँ पनि हामी आएको स्थिति छ के, जसले शैक्षिक माफिया भएर बजारमा भन्ने गरिन्छ उनीहरूको भवन छोडिदिने सामान्य।
हजुर, फिर्के खोलाको कुरा गर्नुभयो, त्यस्तो गरे जस्तो लाग्दैन मलाई, किनभने तपाईँहरूले चाहिँ विषय चाहिँ लिटिल स्टेपसँग जोड्न खोज्नु भयो होला होइन।
हजुर हो,
लिटिल स्टेपको विषय चाहिँ अलि साह्रै ठुलो बिल्डिङ भएको हुनाले उहाँहरू आफै खाली गर्छु भन्ने र फेरि त्यहाँ हाम्रो समय पनि धेरै लाग्ने हुनाले आफै भत्काउँछु भनेपछि केही समय दिएको, उहाँहरूले सुरु गरेन भने त त्यो स्वाभाविक भत्किन्छ नै।
अहिले बस पार्कभन्दा माथिल्लो साइडमा तपाईँहरूले डोजर चलाइरहनु भएको छ, दुईवटा डोजर यहाँ आएर यहाँ डोजर प्रयोग भइरहेको छ। यहाँ चाहिँ
सडक बन्छ यहाँ, सडकको हो यो सडक बन्छ यहाँ, सडककै जग्गा हो, यहाँ सडक बन्छ।
यो आँट चाहिँ गर्नुभएको छ के बस पार्क
किन नबन्ने बन्छ। त्यहाँ चाहिँ 3वटा समिति बनिएको छ। हामीले यो अभियान सुरु गर्नुभन्दा पहिला सर्वदलीय सर्वपक्षीय सरोकारवालाहरूसँग हामीले बैठक बसेर उहाँहरूको सुझाव के रह्यो भने यो बस पार्कको विषयमा अलिकति 205 रोपनीको कुरा, 187 रोपनीको कुरा, 148 रोपनीको कुरा आइसकेपछि वास्तविकता के हो त भनेर चाहिँ त्यसलाई छानबिन गर्नको लागि तिनै सर्वदलीय सर्वपक्षीय बैठकको सुझाव अनुसार नै हामीले एउटा पूर्व न्यायाधीशको संयोजकतामा एउटा समिति बनाइदिएको छ। त्यसले त्यो विषय हेर्ने कुरा रह्यो। बाँकी फेरि सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरूको पनि को हो त वास्तविक भूमिहीन सुकुम्बासी भनेर पहिचान गर्नलाई फेरि एउटा समिति बनिएको छ। हाम्रै नगरपालिकाको प्रशासन महाशाखाको प्रमुख कृष्ण तिवारी सरको संयोजकतामा प्रशासन, जिल्ला प्रशासन, नापी, मालपोत लगायतका चाहिँ सरकारवालाहरूको अधिकृतहरू सहितको एउटा समिति बनिएको छ। त्यसले वास्तविक भूमिहीन सुकुम्बासीलाई चाहिँ पहिचान गर्ने विषय हो। अर्को पनि समिति बनेको छ। यो जति पनि अहिले हामीले खाली बनाउँदैछौँ त्यहाँ बसेका वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई कहाँ व्यवस्थापन गर्ने भनेर राधिका कुमारी शाहीको योगी र वडा नम्बर 9, वडा नम्बर 15, 21, 25 लगायतका चाहिँ अध्यक्षहरूको पनि रहने गरेर एउटा समिति बनाएको छ। त्यसले छिट्टै रिपोर्ट ल्याएपछि त्यहाँ पनि सुरु हुन्छ।
पोखरेली जनताको कौतूहलता केही मेटाइदिनुहुन्छ?
हजुर,
यो डोजर चलिआउँछ, कौतूहलता मेटाइदिनु न यहाँका पोखरेलीहरूको।
होइन, यो त एउटा अभियान हो। यो अभियानलाई निरन्तरता दिनपर्छ। पक्कै पनि अब आउने टिमले निरन्तरता दिन्छ भन्ने मलाई लाग्छ।
अहिले तपाईँहरू यो हामी सूचना दिइसकेपछि भत्किराखेको छ यो विभिन्न सङ्घ संस्थाले ओगटेको जग्गाहरू र यो जुन चाहिँ हामीले पोखरा महानगरपालिकाले एउटा फेरि त्यति भत्काएको छ, यसमा हामी 2 लेनको बाटो बनाउने हामी चाहिँ यसमा चाहिँ र एउटा ट्राफिकको व्यवस्थापन, अहिले ट्राफिक जामको एउटा वैकल्पिक बाटोको रूपमा हामी लिएका छौँ। त्यसले गर्दाखेरि यसले सहज रूपमा बनाउन हामी सुरुवात गरेका छौँ भने यो साइड साइडमा यता नेसनल ट्रेडिङ र यता खाद्य संस्थानको यता साइडमा हङकङ बजार छ, त्यसको मापदण्ड बनाएको घरहरू अलिक साइडमा लाग्छ र यो फुड ट्र्याक सहितको बाटो बनाउने योजना छ। र समग्र रूपमा विभिन्न संस्था सहारा क्लब भयो, हिमालय सांस्कृतिक परिवार जस्तो सङ्घ संस्थाले स्वतःस्फूर्त राज्यले राम्रो काम गरेकोमा पोखरा महानगरपालिका सहयोग गरेको छ। यसको लागि उहाँलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु यो अभियानमा र यही नै छ समग्र रूपमा चाहिँ।
यो व्यवसायीहरूले आफैले पनि हटाउनु भयो, यसबाट विरोध पनि आएन। कतिको छलफल भएको थियो, कतिको उहाँहरूसँग सहकार्य भएको
होइन, यो किन विशेष गरेर हामी वडा नम्बर 9 र पोखरा महानगरपालिकाले हामीले बगैँचा यो बनाउने हो, 2 लेनको बाटो बनाउने एउटा हाम्रो चाहिँ लक्ष्य भएको हुनाले यो लक्ष्यमा सम्पूर्ण यहाँ यो जुन सङ्घ संस्था भयो र त्यो सङ्घ संस्थामा आबद्ध विभिन्न व्यवसायहरूले यहाँ बसिराख्नु भएकोले उहाँले स्वतःस्फूर्त छोड्नु भएको छ। यसलाई चाहिँ सहयोगै गर्नुभएको छ उहाँहरूले सबैले चाहिँ।
बस पार्कको विषय बताइदिनु, अब के हुन्छ त?
अब बस पार्क पनि हामी बन्नुपर्छ, यत्रो हामीले 50औँ वर्षसम्म बस पार्क नबनेकोमा यो वर्ष हामी बनाउँदैछौँ हामी चाहिँ। र हामी एउटा उहाँलाई व्यवस्थित गर्नुपर्छ भने जग्गा समिति पनि हामी खोज समिति पनि बनाएको छौँ भने छानबिन समिति बनाएको छौँ। त्यसै गरेर त्यहाँ बसेका जग्गा धनीहरूको पनि वास्तविक उहाँहरूको हो कि होइन भनेर समिति 3टा समिति बनाएको छौँ। त्यो 10 दिनको हामीले समय दिएको छौँ पोखरा महानगरपालिकाले। र समग्र रूपमा वास्तविक सुकुम्बासीले बास पाउनुपर्छ भनेर हामीले पनि आवाज उठाएछौँ। त्यसकै सिलसिलामा उहाँलाई व्यवस्थित पनि एकातिर हुन्छ भने यो काम पनि बस पार्कको सँगैसँगै हुने गरेको हुनाले बस पार्कको काम पनि हामी सुरुवात गर्दैछौँ। यसपछि हामी चाहिँ
सर्वोच्चले पनि पहिला व्यवस्थापन गरेर मात्रै हटाउनु भनेर आदेश जारी गरेको छ। महानगरले चाहिँ अब कसरी गर्दै हुनुहुन्छ? उहाँहरूको व्यवस्थापन
होइन, हामी महानगरपालिकाले उहाँको वास्तविक सुकुम्बासी को त भन्दाखेरि हामी 572 जनाले निवेदन दिनुभएको छ, उसको छानबिन हुन्छ र वास्तविक सुकुम्बासीलाई हामीले पोखरा महानगरपालिकाले व्यवस्थित तरिकाले उहाँलाई लिएर जानुहुन्छ।
9 नम्बरभित्रै रहन्छ कि बाहिर?
हामी पोखरा महानगरपालिका हाम्रो नगरवासीहरू उहाँ भएको हुनाले हामीले पोखरा महानगरपालिका नै उहाँलाई हामी राख्छौँ। यो चाहिँ।
ऊ त्यो डिसमेन्टल गर्न बाँकी छ, यताको बाँकी छ, 1.5 घन्टा भए काम पुग्छ हामीलाई।
अब तपाईँहरूलाई एकैछिन राज्य चाहिँ धैर्य गरेर बसोस् भन्ने नै हो।
एकदमै त्यो भइदिएदेखि हामी मेयर साहबसँग अनुग्रहित हुने थियौँ हामी।
अहिले चाहिँ बत्तीले के खास समस्या छ?
हजुर, बत्ती 2 घन्टा जति आइदिएन कि अहिले बिचमा, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो डिसमेन्टल गरेर अनि फेरि तल व्यवसायीहरूले पनि छोड्नु भएन, 15 गतेसम्म हुन्छ भनेर उहाँहरूको भ्रम रहेछ।
अहिले बत्तीको समस्या चाहिँ खास के भयो त्यो? हजुर
अनि अहिले चाहिँ ल भोलि बिहान आउँछ भनेपछि रातभरि लाएर सार्नुभयो उहाँहरूले सामान।
हजुर।
अनि उहाँहरूको सामान सारेपछि बल्ल हामीले के गर्नु पऱ्यो, अरू फलाम निकाल्न पऱ्यो, त्यसले गर्दाखेरि अलिकति ढिलो भएको।
कति जति व्यवसायीहरू प्रभावित हुनुभयो यहाँ तपाईँहरू?
त्यो त थाहा छैन, करिब करिब 50-60 जना चाहिँ हुनुभयो, 60 जना जति।
तपाईँहरू कार्यालय चाहिँ खुसी राजी खुसी छोड्नुभयो।
अब यस्तो भयो, हामीलाई राज्यले बनाऊ चलाऊ भनेर दिएको, अनि दिँदा दिँदै चाहिँ हामीले चाहिँ अहिले छोड भनेपछि हिजो बना भने बनायौँ, छोड भने छोड्यौँ। मन दुखेको त त्यो कि तपाईँ हामी सबै मजदुरको 2-2 रुपियाँ खर्च गरेर बनाएको ठाउँ हामीले के भनेको थियौँ भने नगरपालिकाले आफैले चलाए पनि हुन्छ, बाटो चाहिँ अलिकति सानो बनाएर भाडा उहाँहरूले उठाएर चलाए पनि हुन्छ भनेको थियौँ। अब जस्तो हाम्रो चाहिँ स्कुल पनि चलाइरहेको छौँ हामीले त्यहाँ खुदी खोलामा होइन, यसैको अलिअलि 2-4 रुपियाँ गरेर एउटा कर्मचारी पालेका थियौँ।
अनौपचारिक बाल
अब हामी जेनतेन गरौँला, ती बच्चालाई पनि जिम्मा लिइदियो हुन्थ्यो राज्यले भन्ने हो। अब लेला नलेला त्यो राज्यको कुरा हो। अहिले आधी घन्टा हामीलाई छोडिदियो भने एक आधी घन्टामा हामीले चाहिँ यो डिसमेन्टल गर्न भ्याउँथ्यौँ। त्यो चाहिँ यहाँहरूसँगबाट त्यहाँ सकेसम्म सम्बन्धित निकायमा पुगोस् भन्ने हामीले अपेक्षा गरेको।
दाइलाई थोरै सोधेँ।
माथि सारेर त्यहाँ चाहिँ नि प्रहरी गोलघर त्यहाँ सर्ने, त्यो हामी बसेको ठाउँ चाहिँ यहाँ सर तिमी त्यहाँ ट्राफी आउने भयो भनेर हामीलाई 62 साल 5 महिना 24 गते लेखेर दिएपछि हामी यहाँ आएर बनायौँ, बस्यौँ। हामी यहाँ आउँदाखेरि यहाँ बाटो सानो थियो, बाटो ठुलो बाटो यसको पछि थियो।
ए अहिले पनि पुरानो नक्सा हेऱ्यो भने
अनि हामीले चाहिँ यसलाई यो एक तला हामीले चाहिँ चन्दादाता मजदुरको सङ्कलित लेबीबाट चाहिँ यो एक तला बनाएका थियौँ। दोस्रो तला चाहिँ अनौपचारिक बाल शिक्षा कार्यक्रमको चाहिँ जिल्ला संस्थाले चाहिँ दोस्रो तला बनाइदियो। उसकै अनुदान र ट्रेड युनियनकै चाहिँ संयुक्त तत्त्वावधानमा यो सडक बालबालिकाहरूलाई जो विद्यालयबाट शिक्षाबाट वञ्चित हुने बालबालिका छन् तिनको लागि चाहिँ त्यो स्कुल छ। हामीले त्यो खुदी खोलाको सुकुम्बासी बस्तीको नजिक चाहिँ हामी त्यहाँ राखेको छ र त्यसमा सिपमूलक र केही आय आर्जन गर्न चाहिँ यो सिलाइ मेसिनका पनि चिजहरू थिए र त्यसले गर्दाखेरि चाहिँ त्यो स्कुल पनि हामीले हेरेका थियौँ र उसले त्यो गरिदियो। त्यहाँभन्दा माथि चाहिँ
पोहोर चाहिँ
भौतिक तथा पूर्वाधार मन्त्रालयले 77 सालमा चाहिँ बजेट दिएर 78 सालमा बनेपछि हामीले यो तलको चाहिँ यो सबै व्यापारी भइसकेपछि हामीले पनि व्यापारी प्रयोजनको लागि यो दियौँ। दिएपछि पहिला एउटा बस्यो, उसले भाडै नदिई हिँड्यो। अहिले बसेकाले यहाँ 18 महिनामा यिनले दिँदै दिँदैनन्, 18 महिनाको दिएनन्, 40,000को चाहिँ 18 महिना 40,000को बिजुली तिर्छन्, त्यो पनि दिएनन्। र यो पैसा तिनै बालबालिकाको जुत्ता ड्रेस र चाहिँ यहाँ चाहिँ एउटा कर्मचारी बसेको छ, पानी बत्तीको पैसा तिरेर यो चाहिँ रहन्छ। यहाँ 18वटा संस्था छन्, 49 जनाको कार्यसमिति छ। यहाँ कुनै पनि 1 रुपियाँ पैसा यो कुनै व्यक्तिले चलाएर चाहिँ गएको छैन, एउटा कुरा।
हामीले त्यो चाहिँ याद
अनि हामीसित हामीले आफ्नो यहाँ चिया खाँदा नि हामी यो ट्रेडमा यहाँ चाहिँ यो भाडा बापत आएको पैसाले हामीले अहिलेसम्म चिया पनि हामीले खान्नौँ। हामीले त्यसरी चाहिँ जम्मा गरेर राखिदिएको छ। केही छ भने चाहिँ ब्याङ्कमा राखिदिएको हुन्छ, त्यहीँबाट निकालेर खर्च गर्ने एकदम त्यो हो। र दुःख कहाँनिर लागेको हो भने यो लुटेर चाहिँ खाऊ भन्दाखेरि चाहिँ नि अलिकति दुःख लागेको हो। यसमा चाहिँ अलिकति बुझेर मात्रै सम्प्रेषण गरिदिँदा हुन्छ पत्रकार महोदयहरूले पनि। र अर्को कुरा चाहिँ र अहिले उपत्यका नगर विकासले आफ्नो अभियानमा हिजो त्यहाँ बस खाली छ भनेर पठायो, हामी बस्यौँ र कार्यालय सञ्चालन भयो। र अहिले चाहिँ नि होइन, अब यो समय परिस्थिति अनुसार चाहिँ हामीलाई सहयोग गर्नुपर्छ, तपाईँहरू छोडिदिनुहोस् भन्दाखेरि स्वतःस्फूर्त रूपमा चाहिँ हामीले यो सूचनाभित्रै हामीले चाहिँ छोड्यौँ,
हामीले जानकारी पनि पठायौँ।
जानकारी दियौँ। र अर्को कुरा चाहिँ नि यहाँ जति पनि यो व्यवसायमा बसेका हिजो मजदुरसँग आबद्ध, तपाईँ मजदुरै हो भने तपाईँले मात्रै यहाँ बस्न पाउनुहुन्थ्यो, तपाईँ लेबी तिरेको मजदुर हो भनेदेखि तपाईँले पाउनुहुन्थ्यो, नत्र चाहिँ नि पाउनुहुन्थेन। र अहिले पछिल्लो पिरियडमा चाहिँ त्यस्ता बाहिरी व्यवसायी बस्नुभएको थियो, उहाँसित चाहिँ हामीले कुनै लिखित 2081 2080 साल 1 महिना 21 गते पोखरा उपत्यका नगर विकास समितिसित हामी अध्यक्ष, म यो अध्यक्ष निर्वाचित भएर आइसकेपछि त्यो जग्गा चाहिँ नगर विकास समितिको हो, त्यो जग्गा दिन मिल्ने हो कि किन्न मिल्ने हो कि तपाईँले चाहिँ हटाउनु पर्ने हो भन्ने चाहिँ उहाँहरू पनि पत्र आएको आधारमा हामीले प्रतिवादी लाएर चाहिँ ल ठिक छ तपाईँहरूले गरेको निर्णय हामी मान्छौँ भनेर हामी 80 साल 1 महिना 21 गते नै हामीले चाहिँ उपत्यका नगर विकासमा चाहिँ पत्रचार पनि गरेका थियौँ। उहाँहरूले त्यसको केही सुनवाई भएन र हामीले चाहिँ कहाँनिर झुक्क्यौँ भनेदेखि हामी अब यो अनुमति छ, यो भत्काउँदैन होला, हामीलाई स्थानान्तरण गर्छ होला भन्ने हिसाबले हामी झुक्किएको मात्रै हो, नत्र चाहिँ हामीलाई यसमा केही दुःख छैन।
तपाईँको नाम परिचय भनेर
मेरो कमलबहादुर सापकोटा, म ट्रेड युनियन कङ्ग्रेस कास्कीको अध्यक्ष।
हजुरको।
कास्कीको कोषा।